सडकको आधा बजेट प्रधानमन्त्री, अर्थमन्त्री र देउवाको जिल्लामा। मेलम्चीको पानी वितरण शुभारम्भ गरियो तर झर्दैन पानी, खियाले छोपिँदैछन्। बेटी पढाउ अभियानका 5000 साइकल अब असारदेखि भदौसम्म सडक खन्नै नपाइने। वारपार गर्न मिल्ने भयो राणाकालीन चुरियामाई सुरुङ मार्ग। देशभर अझै केही दिन गर्मी बढ्ने, तराईमा लू चल्ने, सुदन किराँतीसँग प्रचण्ड असन्तुष्ट, मन्त्रीबाट हटाउने तयारी। एमालेमा मौलाउँदै व्यक्तिवाद र अवसरवाद। इरानको मल ओमानको बोरामा नेपालमा। केबल कार उद्घाटनका लागि प्रधानमन्त्री प्रचण्ड बुटोलमा। न्युयोर्क पुगेर राजेश हमालले दिए सिग्नेचर पोज। स्याङ्जामा विद्यार्थीमा छेउला देखिएपछि विद्यालय बन्द। बङ्गलादेशमा आधा शताब्दी यताकै लामो गर्मी र डढेलोले उत्तर अमेरिकामा दशौं लाख मानिस प्रभावित। मास्क लगाएर मात्रै हिँड्न आग्रह लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। वर्षायामका बेला कुनै पनि कामका लागि सडकमा खन्न नपाइने भएको छ। खने सरकारले कारवाही गर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गतको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले बिहिबार वर्षायाममा सडक खन्ने स्वीकृति नदिइने बारे सार्वजनिक सूचना जारी गर्दै आगामी असार 1 देखि भदौ मसान्तसम्म सडकमा खन्न प्रतिबन्ध लगाएको हो। वर्षायाममा धारा, ढल, बिजुली, टेलिफोन आदि प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने र थप सडक पनि बिग्रदै जाने भएकाले 2080 साल भदौ मसान्तसम्म यस कार्यालय अन्तर्गतका सडक डिभिजनहरू मातहत रहेका कुनै पनि सडक खन्न स्वीकृति नदिइने र कसैले जबरजस्ती सडक खनेको पाइएमा सार्वजनिक सडक ऐन 2031 अनुसार कडा कारवाही गरिने बेहोरा सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यस कार्यालयमा सबैको सहयोगको अपेक्षा पनि सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले राखेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, राजधानी काठमाडौँलाई मकवानपुरको हेटौडा हुँदै तराई मार्गसम्म जोड्न सडक चन्द्र शमशेरको पालामा निर्माण गरिएको चुरियामाई सुरुङ मार्गबाट वारपार गर्न सकिने भएको छ। दक्षिण एसियाकै पहिलो मानिने यो ऐतिहासिक सुरुङ मार्गको एउटा खण्ड करिब 40 मिटर भत्किएको थियो। यसलाई मर्मत गरेर वारपार गर्न सक्ने बनाइएको बागमती प्रदेशको भौतिक पूर्वाधार निर्देशनालयका निर्देशक लोकनाथ रेग्मीले जानकारी दिएका छन्। सुरुङ मार्ग खुलाएर वारपार गर्न सक्ने बनाइएको 4 दिन जति भयो, निर्देशक रेग्मीले अनलाइन खबरसँग भने। अब फिनिसिङको काम बाँकी छ। सुरुङ मार्गमा काम जारी रहेकाले सबैलाई प्रवेश अनुमति नदिएको उनले बताए। यो सुरुङ मार्ग ऐतिहासिक भएकाले सवारी साधन सञ्चालन भन्दा पनि पर्यटकीय अवलोकन र पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने योजना प्रदेश सरकारको रहेको निर्देशनालयका प्रवक्ता हरिप्रसाद ओझा बताउँदछन्। चुरियामाई सुरुङ विक्रम सम्वत 1974मै बनेको थियो। नेपालका प्रथम स्नातक इन्जिनियर भने ब्रिगेडियर जनरल दिल्लीजङ थापाले 500 मिटर लम्बाइको यो सुरुङ मार्ग डिजाइन गरेका थिए। चुरे पर्वतमा बनेको यो सुरुङ मार्ग 2.5 मिटर चौडाइ र 3 मिटर उचाइ र 500 मिटर लम्बाइको रहेको छ। त्यस्तै त विद्यालय जाने छात्रालाई वितरण गर्न भनेर मधेस प्रदेश सरकारले खरिद गरेर राखेका 5000 साइकल काम नलाग्ने हुँदै गएका छन्। साइकलका पात पूर्जामा खिया लागेको छ। हावा फुस्काइएकोमा टायर पनि बिग्रिन लागेका छन्। साइकल माकुराको जालो र धुवाँ धुलोले छपक्कै छोपिएका छन्। साइकल थन्काइएको मधेस भवनको गोदाममै छानो चुइने भएको छ। बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदले 2078 साउनमा खरिद गरेका 10,000 थान साइकलमध्ये वितरण हुन बाँकी 5,000 थानको यस्तो अवस्था भएको हो। बेटी पढाओ बेटी बचाओ साइकल कार्यक्रम हाल शिक्षा विकास निर्देशनालय अन्तर्गत रहेको छ। मुख्यमन्त्री कार्यालयका सचिव नुरहरि खतिवड़ाका अनुसार मुख्यमन्त्री सरोज कुमार यादवले गोदाममा थन्काएर राखिएका साइकलहरूको जिम्मेवारी मुख्यमन्त्री कार्यालयले नलिने निर्णय गरेका छन्। उनले भने, साइकलको सुरक्षा, उपयोग र भुक्तानीका लागि हामी जिम्मेवार छैनौँ भनेर गत चैत 30 गते मुख्यमन्त्रीज्यूले निर्णय गरिसक्नु भएको छ। यो साइकल छ कि छैन, के भयो हामीलाई मतलबै भएन, उनले भनेका छन्। त्यस्तै पुस 10मा एमालेको सहयोगमा प्रधानमन्त्री भएका दाहालले जेठ 9 गते मात्रै सरकारलाई पूर्णता दिएका थिए। मन्त्रीपरिषदले पूर्णता पाइसकेकाले जनमत पार्टीका सरकारमा आउँदा माओवादी केन्द्रले एउटा मन्त्रालय छाड्नुपर्ने सम्भावना छ। माओवादीबाट उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्ति बस्नेत, सञ्चार मन्त्री रेखा शर्मा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती रहेका छन्। स्रोतका अनुसार माओवादीले एउटा मन्त्रालय छाड्दा संस्कृति मन्त्री किराँती र सङ्घीय मामिला मन्त्री मोदी मध्ये एकजना हट्ने सम्भावना छ। माओवादीका एक नेताका अनुसार मन्त्री किराँतीसँग प्रधानमन्त्री दाहाल सन्तुष्ट छैनन्। त्यस्तै त देशका अधिकांश भूभागमा अझै केही दिन गर्मी बढ्ने र तराईमा लू चल्ने मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाका अनुसार बिहिबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै बिहिबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत गण्डकी तथा कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। त्यसैगरी बिहिबार राति देशका पहाडी भूभागका आंशिक ठाउँहरूमा बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै त प्रभावशाली नेताहरूको जिल्ला र निर्वाचन क्षेत्रका सडकमा बजेट छर्ने एउटा कार्यक्रम छ, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय अन्तर्गत यो कार्यक्रम राखेर बजेट छुट्याइएको छ भने प्रदेशमा दिएको सशर्त अनुदानमा पनि यो कार्यक्रम घोषाइएको छ। यो कार्यक्रमका लागि भौतिक पूर्वाधार मन्त्रालयमा मात्र 5 अर्ब 20 करोड 57 लाख रुपियाँ छुट्याइएको छ। तर यो रकमको झन्डै आधा रकम तीन नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चुनाव क्षेत्र भएको गोर्खा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको गृह जिल्ला नुवाकोट गरी तीन जिल्लाका सडक आयोजनामा पारिएको छ। मन्त्रालयका स्रोतका अनुसार वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम शीर्षक अन्तर्गत 5 अर्बको कुल रकममध्ये तीनवटा जिल्लामा 232 करोड र बाँकी 74 जिल्लामा 268 करोड रकम छुट्याइएको छ। त्यस्तै राजधानीमा मेलम्ची खानेपानी आयोजनाको लागि वितरण गरिएको भिरकुटी मण्डपस्थित धारामै पानी आउँदैन भन्दा धेरैलाई अनौठो लाग्न सक्छ, तर यो वास्तविकता हो। शुक्रबार 20 चैत 2077मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राजधानीमा मेलम्चीको पानी वितरण भिरकुटी मण्डप स्थित यही धारामा पानी खोलेर गरेकै थिइन्। त्यतिबेला कार्यक्रमको सञ्चालकले अब सधैँ यस धारामा पिउने पानी पाइने उद्घोष गरेका थिए, तर अहिले त्यस धारामा पानी आउँदैन। त्यस धारामा राखिएको शिलालेख हेरेर पानी पिउन चाहने मानिस नजिकै जान्छन्, तर धारामा पानी खस्दैन। धाराको केही संरचना त उक्किसकेको छ। भिरकुटी मण्डपमा आइरहने विद्यार्थी नरराज कुइकेलले यही धाराले राजधानीमा मेलम्चीको पानीको वितरणको अवस्था कस्तो छ भन्ने प्रश्न हुने बताए। उनले तिर्खा लागेका बेला धारा देखेर पिउन जाँदा पानी नआएको गुनासो समेत गरे। इरानबाट खरिद गरेको युरिया मल नेपालको गोदामसम्म आइपुग्दा उत्पादक मुलुकको नाम नै परिवर्तन गरेको भेटिएको छ। नेपालका लागि इन्डियन पोटास लिमिटेडले इरानबाट खरिद गरेको 27,500 मेट्रिक टन युरिया मल नेपाली गोदामसम्म आइपुग्दा मल उत्पादन मुलुकको इरान हटाएर ओमान राखिएको पाइएको हो। आतङ्कवादी क्रियाकलाप र सम्पत्ति शुद्धिकरण निवारण तथा आम विनाशकारी हतियारमा हुने वित्तीय लगानी रोकथाम गर्ने अन्तर्राष्ट्रिय संस्थाका रूपमा एएफटीएफले उत्तर कोरिया, म्यानमार र इरानलाई कालो सूचीमा राखेको छ। ती मुलुकका सामग्री नेपाल ल्याउनु वैधानिक मानिँदैन। मलको कारोबार गर्ने गिरोहको मिलेमतो यसपालि इरानमा बनेको मलको बोरामा ओमानको नाम लेखेर ल्याइएको छ। यसरी मल ल्याउँदा राष्ट्र ब्याङ्कले भुक्तानी नरोकोस् भनेर यसो गरिएको खुलेको बताइएको छ। त्यस्तै एमालेका आन्तरिक बैठकमा पार्टीभित्र व्यक्तिवाद र अवसरवाद मौलाएको निष्कर्ष निकालिएको छ। मिसन ग्रासरुट अभियानको पहिलो चरण सकिएपछि बसेको केन्द्रीय कमिटिको बैठक र त्यसपछिका बैठकले यस्तो निष्कर्ष निकालेका हुन्। पार्टीभित्र दक्षिणपन्थी अवसरवादी, सङ्कीर्णतावादी, व्यक्तिवाद र अवसरवादी विरुद्धको सङ्घर्ष आवश्यक मात्रामा सशक्त बन्न नसक्दा व्यक्तिवाद र अवसरवाद मौलाइएको निष्कर्ष निकालिएको हो। एमाले यही जेठ 23 गते गरेको आन्तरिक सर्कुलरमा पार्टीभित्रका चुनौती, समस्या र कमी कमजोरी औँल्याइएको छ। पार्टीका सबै नेता र कार्यकर्तालाई पठाइएको अन्तर्पार्टी निर्देशन र विचारधारात्मक काममा कमी देखिएको, कतिपय नेता कार्यकर्तामा पार्टीका विचार र सिद्धान्तमा चासो कम रहेको समेत उल्लेख छ। पार्टी प्रशिक्षणहरू यथोचित नभएको, पार्टी पङ्क्तिमा सङ्गठनात्मक अराजकता बढेको, समाजवादको आधार निर्माण गर्ने पार्टीको राजनीतिक कार्यदिशा समेत जनप्रतिनिधिहरूको भूमिकालाई जोड्न नसकिएको, जसका कारण विगतमा पार्टीले जितेका पालिकाहरूमा पछिल्लो पटक पराजय बेहोर्नु परेको, उम्मेदवारी छनौटका आधारबारे कार्यकर्तामा प्रष्टता नभएको, निर्वाचनमा पार्टीकै बागी उम्मेदवार बन्ने र घात अन्तर्घात गर्ने समस्या देखा परेको, अहङ्कारी अहंकारी सोच देखा परेको अपानीमा उल्लेख गरिएको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज रूपन्देहीको बुटवल गएका छन्। आइएमई समूहको लगानीमा बनेको लुम्बिनी केबल कारको उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड बुटवल पुगेका हुन्। जेठ 15 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको उक्त केबल कारको आज औपचारिक उद्घाटन गर्न लागि हो। बुटवलको गोल पार्कदेखि पाल्पाको बसन्तपुर जोड्ने केबल कारको 2077 साल फागुन 1 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। केबल कारको दूरी 2 किलोमिटर 600 मिटर बनेको छ। केबल कारमा मोनो केबल डिट्याचेबल सिस्टमका 25वटा गुटकुला बाकस रहेका छन्। एक बाकसमा एक पटकमा 8 जना यात्रु सवार गर्न सक्नेछन्। केबल कारले दैनिक 6000 यात्रुलाई ओसार पोसार गर्ने बताइएको छ। त्यस्तै त अभिनेता राजेश हमाल फिल्ममा कमब्याक हुन चाहिरहेका छन्, तर परिस्थिति उनको साथमा छैन। उनको हातमा यति बेला कुनै फिल्म पनि छैन। तर हमालको व्यस्तता अहिले सक्रिय फिल्मकर्मीभन्दा ज्यादा छ। विज्ञापन, समाजसेवा कार्यक्रमसहित पारिवारिक क्रममै उनको दौडधुप छ। उनी बुधबार अमेरिकी सहर न्युयोर्क पुगेका छन्, जहाँको स्ट्याचु अफ लिबर्टीबाट उनले आफ्नो चर्चित सिग्नेचर पोज दिए। ओहायो राज्यमा आयोजना गरिएको सरप्राइज नामक छोटो फिल्मको प्रिमियरमा सहभागी हुन पुगेका हमाल कम्तीमा एक महिना त्यतै बस्नेछन्। यसबीचमा सुगम पोखरेलको साङ्गीतिक टुरमा उनी पुग्नेछन्। त्यसपछि बीचमा नेपाल फर्किएर पुनः साउन 6मा टेक्सासमा हुने 11औं नेप्टा फिल्म अवार्डमा सहभागी हुन हमाल त्यता जाने कार्यक्रम छ। डायस्पोरामा उनको व्यस्तता निकै देखिएको छ, तर घरेलु फिल्ममा फर्किन उनलाई समयले साथ दिएको छैन। उनी यताका लागि उचित समयको पर्खाइमा छन्, तर यो उचित समय कहिले आउँछ टुङ्गो छैन। त्यस्तै स्याङ्जाको वालिङ 12मा खोके स्थित शीर्षकोट जनहित आधारभूत विद्यालयका बालबालिकामा ठेउलाको सङ्क्रमण देखिएको छ। सुरुका दिनमा केही बालबालिकामा देखिएको सङ्क्रमण फैलिँदै जाँदा 23 जना तथा घरका अन्य सदस्यहरूलाई पनि सर्न थालेपछि आउँदो शुक्रबारसम्म विद्यालय बन्द गरिएको छ। बालबालिकाको शरीरमा एकै प्रकारका पानीका फोका आउने, चिलाउने, दुख्ने, ज्वरो आउने जस्ता लक्षण देखिएका छन्। विश्व स्वास्थ्य सङ्गठन, गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य कार्यालय स्याङ्जा र गरौँ प्राथमिक अस्पताल वालिङबाट चिकित्सकको टोली पुगेर औषधि उपचार गरेको वालिङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख कमलप्रसाद पाण्डेले बताए। पहिलो पटक परीक्षण गर्दा 23 जनामा देखिएको सङ्क्रमण दर बढ्दै गएपछि गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधि कोखे पुगेर नमुना सङ्कलन गरेका हुन्। ठेउला देखिएको ठाउँमा पुगेर स्वास्थ्य कर्मीको टोलीले घाँटीको स्वाब, छालाको नमुना तथा रगतको नमुना सङ्कलन गरी परीक्षण गर्न काठमाडौँ पठाइएको छ, उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।